नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो खेत इटहरी भाटभटेनी सुपरमार्केट नजिकै भएको राम्रो सस्तो खेत बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हुन तपाईँलाई म इटहरी भाटभटेनीदेखि यहाँसम्म कसरी आउँछ त्यसको पहिले बाटो देखाइदिनेछु। हेर्नुहोस्, इटहरी भाटभटेनी हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी भाटभटेनी आउनुभयो भने भाटभटेनीबाट हामी थोरै पश्चिमतर्फ जानुपर्छ। कान्छी चोक र पकली सशस्त्र ब्यारेकको बिचबाट हामी उत्तरतर्फको बाटो जानुपर्ने हुन्छ। हेर्नुहोस्, इटहरी भाटभटेनी हो। यो महेन्द्र राजमार्ग अहिले एकछिन आयो धमाधम बन्दैछ। इटहरी भाटभटेनी नजिकै भएको राम्रो खेत बिक्रीमा आएको छ। भिडियो अन्तिम समय हेर्नु होला, सबै डिटेल्सहरू देखाएर भनिदिनेछु। तपाईँ पकलीबाट पनि जान सक्नुहुन्छ र यो सशस्त्र ब्यारेक हो पकलीको सशस्त्र ब्यारेक र कान्छी चोकको बिचबाट तर्रा जाने बाटो, उत्तरपट्टिको बाटो जानुपर्ने हुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको सस्तोमा इटहरीमा खेत खोजिराख्नु भएको छ, जग्गा खोजिराख्नु भएको छ अथवा भविष्यको लागि इन्भेस्टमेन्टको लागि जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नु होला। सबै डिटेल्सहरू देखाएर डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिनेछु। कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरेर आफैले बुझेर हेरेर लिन सक्नुहुन्छ। दाममा अझै मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, अगाडि कान्छी चोक हो। तपाईँ यता झुम्कापट्टिबाट आउँदैछ अथवा ततरापट्टिबाट आउँदैछ भने कान्छी चोक आएर कान्छी चोकबाट थोरै ओरतिर लगभग 50 मिटर पश्चिमपट्टिबाट यो तर्रा जाने बाटो छ। इटहरी पकली सशस्त्र ब्यारेक र कान्छी चोकको बिचबाट यो तर्रा जाने बाटो, यहाँबाट लगभग 1 किलोमिटर जानु पनि जग्गा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यहाँबाट इटहरी 18 नम्बरको वडा कार्यालयमा सिधै जानुभयो भने यो बाटो तर्रा जाने बाटो हो। यो नगर बस पनि चल्छ यो बाटोमा। तपाईँ उसको यातायातको पनि सुविधा पनि छ। हेर्नुहोस्, यो इटहरी 18 नम्बरको वडा कार्यालय हो। वडा कार्यालयबाट 500 मिटर तपाईँ उत्तर पूर्वतर्फ जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। म तपाईँलाई जग्गासम्म गएर देखाइदिन्छु। इटहरी 18 नम्बरको वडा कार्यालय आउनु भने वडा कार्यालयबाट लगभग 300 मिटर तपाईँ यो तर्रातर्फ उत्तरतर्फ आउनुभयो भने पूर्व पश्चिमको बाटो देख्नुहुन्छ। अलि अगाडिबाट मैले एडिट नगरी देखाइदिइरहेको छु ताकि तपाईँले आफैले गएर हेर्न सक्नुहुन्छ। कसैलाई सोधिराख्नु पर्दैन, भिडियो हेर्नु भने आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, बाइकहरू तर्रातर्फ गइरहेको छ। हेर्नुहोस्, यहाँबाट पूर्वतर्फ पस्ने बाटो छ, ग्राभेल बाटो। हेर्नुहोस्, यो बाटो लगभग 50 मिटर तपाईँ पूर्वतर्फ नै आएर हेर्नुहोस्, यहाँबाट फेरि दक्षिण मोडेको छ बाटो। हेर्नुहोस्, यो बाटो फेरि 50 मिटर दक्षिण आएर फेरि 50 मिटर पूर्वतर्फ नै आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धुला नै कल गर्नु होला। हेर्नुहोस्, त्यो अगाडि देखेको बाँसको झ्याङको त्यहाँनिर नजिकै भएको जग्गा हो। म तपाईँलाई पहिले सबै जग्गाको सिमानाहरू पनि देखाइदिनेछु। हेर्नुहोस्, यो 8 फिटको पैनी छ, यसैलाई उहाँले बाटो युज गर्नुभएको छ र यो बाटो खोल्ने कुरा गरिराख्नु भएको छ। मिलेर बाटो खोल्ने कुरा छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो बाँसको झ्याङको त्यहाँबाट सिमाना सुरु हुन्छ। तपाईँलाई सिमानामा गएर देखाइदिनेछु। भिडियो अन्तिम समय हेर्नु होला। हेर्नुहोस्, 17 कट्ठा 15 धुर जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो धान काटेको पर्छ, यो आली सिमाना हो, उत्तरपट्टिको सिमाना। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु। त्यो परदेखिको त्यो तारबार गरेको मदन कृष्ण हरिवंश उहाँहरूले बनाउन लाग्नु भएको हस्पिटलको सिमाना हो। हेर्नुहोस्, लगभग 113 फिट यसको मुख छ जग्गाको। हेर्नुहोस्, यो 8 फिटको पैनी छ। यो पैनीमा 113 फिट मुख छ जग्गाको लगभग। र यो पैनीमा यहाँनिर बाटो खोल्ने कुरा गरिराख्नु भएको छ। अर्कोपट्टि सिमाना त्यो आली भयो, दक्षिणपट्टिको सिमाना पश्चिम मोडा भएको जग्गा छ। हेर्नुहोस्, यता सशस्त्र क्याम्प र यता कान्छी चोक छ, यता बाटो इटहरी 18 नम्बर वडा कार्यालय, अगाडि भाटभटेनी देख्नुभयो, परदेखिको भाटभटेनी सुपर मार्केट हो। यता कुखुरा फार्म पनि नजिकै छ, पकलीको कुखुरा फार्मकै सिमानामा पर्छ पछाडिपट्टिबाट। यो देखिएको जग्गा परैसम्म छ। हेर्नुहोस्, म तपाईँलाई उत्तरपट्टिको सिमानाबाट देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई यो जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धुनलाई नै कल गर्नु होला। कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, वरिपरि घरहरू छ, खेतीको लागि एकदमै राम्रो जग्गा छ। नजिकै प्लोटिङहरू छ, पछि गएर तपाईँले यो प्लोटिङ पनि गर्न सक्नुहुन्छ बाटो खोलेर। यो उत्तरपट्टिको सिमाना हो अहिले आली देखाइदिरहेको। म तपाईँलाई बिस्तारै परैसम्म गएर देखाइदिनेछु। भिडियो थोरै लामो हुनेछ, तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला, बुझिहाल्नुहुन्छ। तपाईँलाई म यहाँसम्म कसरी आउनु त्यसको बाटो देखाइदिइसकेको छु। तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। यसमा कसैलाई कमिसन दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीलाई भेटेर आफैले डिल गरिदिन सक्नुहुन्छ। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 15-16 लाख रुपियाँ कट्ठाले बिक्री भइरहेको छ भन्नुपर्छ। उहाँलाई चाहिँ पैसाको समस्याले गर्दा चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। अझै अगाडिसम्म छ सिमाना, लगभग 573 फिट लम्बाइ छ र 113 फिट चौडाइ भएको जग्गा छ, पश्चिम मोडा भएको। हेर्नुहोस्, अहिले उत्तरपट्टिको सिमाना मैले तपाईँलाई देखाइदिइरहेको छु। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यता पर भाटभटेनी सुपर मार्केट, त्यहाँ कुखुरा फार्म, यो देखिएको पकलीको शस्त्र ब्यारेक। हेर्नुहोस्, यता यो बाटो तर्रा जाने बाटो, अहिले नगर बस पनि त्यहीँबाट चल्छ। नजिकै स्कुल कलेजहरू हस्पिटलहरू सबै थोकको सुविधा छ। वडा कार्यालय नजिकै छ। तपाईँले इटहरी 18 नम्बरको वडा कार्यालय भन्नु भने वडा कार्यालयको नजिकै भएको जग्गा, इटहरी 18 नम्बरको वडा कार्यालय भन्नु आउनु भने वडा कार्यालयकै नजिकै भएको यो देखेको जग्गा हो। 17 कट्ठा 15 धुर नम्बरी जग्गा जुन बिक्रीमा आएको जग्गा छ। हेर्नुहोस्, अगाडि त्यो मदन कृष्ण हरिवंश उहाँहरूले बनाउन लागेको हस्पिटलको त्यो सिमाना हो, त्यो तारबार गरेर राखेको जग्गा, त्यो हस्पिटलको लागि राखेको जग्गा हो। अनि म अझै क्लियर गरेर देखाइदिनेछु। राम्रो खेत, धान फल्ने खेत। हेर्नुहोस्, तपाईँले खेतीको लागि पनि लिन सक्नुहुन्छ, कृषि फार्म, पशुपन्छी पालनहरूको लागि पनि यो जग्गा लिन सक्नुहुन्छ। इन्भेस्ट गरेर पछि बेच्छु भन्दा पनि मिल्छ। बजारको नजिकै भएको, हाइवेको पनि नजिकै छ। हेर्नुहोस्, हाइवे सिधै आउँदा 1 किलोमिटर लगभग डिस्टेन्समा छ। त्यो अगाडिदेखिको हस्पिटलको जग्गा र यता पकलीको कुखुरा फार्म पनि तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस्, यता पकलीको कुखुरा फार्म छ, त्यो देखेको पकलीको कुखुरा फार्म हो। तपाईँले कुखुरा फार्म भन्न आउनु भने कुखुरा फार्मकै पश्चिमपट्टि भएको जग्गा, एउटा किताब पर्दैन यतापट्टिको, त्यो हस्पिटलको जग्गाबाट एउटा किताब छोडेर नेक्स्ट किताब हो। राम्रो ठाउँमा छ, बजारको नजिकै, हाइवेको नजिकै, वडा कार्यालयको पनि नजिक भएको एकदमै राम्रो धान फल्ने खेत छ। यो कुखुरा फार्म हो, पकलीको कुखुरा फार्म भनेर आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हस्पिटलको त्यो सिमाना हो त्यतापट्टिको, तारबार गरेको, तार जाली गर्नुभएको छ। अब यो दक्षिणपट्टिको सिमाना परैसम्म त्यो बाँसको झ्याङ देख्नुभयो त्यहाँसम्म पुग्छ। म तपाईँलाई थोरै एडिट गरेर देखाइदिनेछु, भिडियो धेरै लामो भइसकेको छ। तपाईँलाई यो जग्गा मन पऱ्यो भने डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला, कसैलाई कमिसन पनि दिनु पर्दैन। जग्गा धनीले भनेअनुसार जस्ताको त्यस्तै देखाएर भनिदिइसकेको छु र भाटभटेनीदेखि इटहरी भाटभटेनी यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। भाटभटेनी पनि नजिकै पर्छ र हाइवे पनि नजिकै छ, कान्चोक पनि नजिकै छ, पकली शस्त्र ब्यारेक पनि नजिक भएको एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। सुनसरी इटहरी 18 को वडा कार्यालय भन्न पनि आउन सक्नुहुन्छ, वडा कार्यालयको नजिकै छ। 8 फिटको पैनीमा टच भएको, पश्चिम मोडा भएको, लगभग 113 फिट मुख भएको र लगभग 573 फिट लम्बाइ भएको 17 कट्ठा 15 धुर जग्गा छ। जग्गा धनीले चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 12,50,000 रुपियाँ कट्ठाले तोक्नु भएको छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thanks like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.